अहिलेको मुख्यमन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो बहादुर सिंह लामा अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूको मन्त्रीमण्डलकै क्रममा उहाँहरूले एउटा महत्त्वपूर्ण कार्यक्रम हामी महिला सांसदहरूले दिएको सुझावलाई मानेर महिला गृहिणी कार्यक्रम लिएर आउनुभएको छ। त्यो अहिले प्रदेश सरकारले ल्याएको छ। हामीले सुझाव दियौँ, हामीले बजेट बनाउँदै गर्दा, नीति तथा कार्यक्रम बनाउँदै गर्दा हामी महिला सांसदहरूले यो विषय उठायौँ। किन उठायौँ भने महिलाहरू अलि बढी काम गर्छन्, महिलाहरू अलि बढी बिजी हुन्छ, महिलाहरू अलि बढी व्यस्तता हुन्छ, तर महिलाले काम गरेको देखिँदैन, महिलाको श्रम कामको मूल्य हुँदैन। त्यसो भएको कारणले गर्दा श्रमको मूल्य उचित मूल्य प्राप्त गर्न सकोस्, यसको सरकारले उचित मूल्याङ्कन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले गृहिणी महिला कार्यक्रम पनि हामीले लिएर आएको कुरा म जानकारी पनि गराउन चाहन्छु। यसलाई सही तरिकाले कार्यान्वयन गर्नको निम्ति स्थानीय सरकारको म प्रमुख र सम्पूर्ण कार्यपालिकाको सदस्यज्यूहरू र वडा अध्यक्षज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यसमा तपाईँ दिदीबहिनीहरूले पनि निगरानी गर्नुहोला। मेयरको मात्र जिम्मेवारी होइन, वडा अध्यक्षको मात्र जिम्मेवारी होइन, तपाईँको पनि जिम्मेवारी हो। प्रदेश सरकारले ल्याएको महत्त्वपूर्ण महिला सम्बन्धी कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू, सकारात्मक कार्यक्रमहरू सही तरिकाले कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा निगरानी गर्ने तपाईँको अधिकार हो। यो गणतन्त्रले दिएको अधिकार हो, अहिलेको संविधानले दिएको अधिकार हो। यो अधिकार ल्याउनको निम्ति हामीले रगत बगायौँ, यो अधिकार ल्याउनको निम्ति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई निगरानी गर्नको निम्ति पनि आग्रह गर्दै, यो अहिले ठुलो चौर देखेर मलाई एकदम लोभ लाग्यो। हाम्रो मेयर साहबले धेरै पटक मेयर साहब धाउनुभयो, यसलाई मैदान बनाउनको निम्ति डिपिआर बोकेर उहाँ हिँड्नुभयो। मलाई दुःख लागेको छ। त्यतिखेर तत्कालीन अहिलेको मुख्यमन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ अर्थमन्त्री हुँदाखेरि उहाँले पुरा गर्नु भएन। म यो मञ्चबाट आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु। म यो विषयलाई संसदमा पनि उठाउनेछु। उहाँ मुख्यमन्त्री हुँदाखेरि यो काम पुरा हुनेछ। यहाँको जनताको, बेलगोठ गढीको 7 नम्बर वडाको जनताको आशा र विश्वासलाई निराशा हुन दिने छैन। मुख्यमन्त्रीज्यूले पक्कै पनि यो काम गर्नुहुनेछ भन्ने आशा र विश्वाससहित म पनि यो काम पुरा गर्नको निम्ति लाग्ने प्रतिबद्धता जाहेर गर्दै मलाई तपाईँहरूको बिचमा भेट्ने जो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति म विशेष गरी आयोजक मित्रलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।